एभ्रिवान, सेवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला आजको दिनसम्म, र म पनि एकदम एकदम एकदमै सन्चै छु। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग स्टार्ट गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै, आयो, म चाहिँ कस्तो अहिले हिँडिरहेको छु कि यहाँ नानी बोकेर, कस्तो उकालो उकालो बाटो छ अनि हिँडिरहेको छु, पुरा सास बढिरहेको छ, साइड साइडमा कागहरू पनि कराइरहेको छ। अनि त्यो है साथीहरू, हाम्रोतिर त हामी किराँत राई जातिहरूमा चाहिँ उधौली सेवा स्टार्ट भइसकेको छ। उधौली सेवा स्टार्ट भइसके सँगसँगै हामी चुल्हा पुस्ने कार्यक्रम प्रत्येक घरमा गर्ने गर्छौँ। अनि आज पनि यता पर हाम्रो दाजु नानाहरूकोमा चुल्हा पुस्ने कार्यक्रम छ। अनि त्यही म पनि आज पनि सघाउनु जाँदैछु साथीहरू। हेरौँ आजको मेरो भिडियो कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र जो कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला भन्दै म चाहिँ अब हिँड्दैछु। यता पर दाजुहरूको घरमा आइपुग्नु लागेँ म चाहिँ। अब म तपाईँहरूलाई घरमा पुगेपछि देखाउँछु है त साथीहरू, कस्तो छ, के कसो हुँदैछ। म चाहिँ सघाउनु आएको हो, सघाउनु प्लस सँगसँगै खानु पनि आएको हो भन्नुपर्छ है साथीहरू। हेर्दै गर्नुहोला। आया, म हिँड्ने बाटो यही हो, सधैँ यही हो हाम्रो बाटो चाहिँ। अनि म अब चाहिँ यहाँ घरमा आइसकेको छु। यो घर सँगसँगै माथि देखिएको डाँडा चाहिँ हाम्रो भोजपुरको एकदम चर्चित ठाउँ डाँडा, टेम्के डाँडा हो, जुन 3100 मिटरको उचाइमा रहेको यो चाहिँ हाम्रो टेम्के डाँडा हो। हेर्दै गर्नुहोला साथीहरू। ए नाना, के गर्नु हुँदैछ है? ए।
हामीले खैनी मार्दैछौँ है बोजू।
हस्, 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 हस्। अर्को सिका बाँधिराख न। मेरो नानी वरपर दुगुर्छ अनि टोक्छ नि त। यसले फेरि एकै छाक मेरो छोरीलाई पार्छ। यता चाहिँ मेरो बुढो चाहिँ अनि के गर्नु हुँदैछ, एकचोटि दर्शन पाइराखौँ न त। अनि यता यही घर है साथीहरू, मङ्सिरे गर्ने घर चाहिँ। अनि यता चाहिँ के के गर्नु हुँदैछ म तपाईँहरूलाई देखाउँछु है त। के गर्नुभएको यो चाहिँ? ए, लसुन प्याज केलाउनु?
लसुन प्याज आज चाहिँ पुरा बाक्सा, वाप्पा, वासा, मङ्सिरे पितृ पूजा। दह्रो चाहिँ सँगले आज चाहिँ मासु, भात, ममचा, छोइला हो, गजब हुन्छ।
हस्, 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 धन्यवाद। टिकारामलाई चाहिँ पर बान्नु लग्दैछ कुकुरको नाना। अनि लग्यो बान्नु। अब चाहिँ मेरो छोरी छोडिदिँदा पनि ढुक्कै हुन्छ। हाम्रो नजरा यस्तो छ भन्नुपर्छ। यहाँ यताभित्र चाहिँ के के गर्नु हुँदैछ रहेछ हेरौँ न। नाना,
हजुर।
के गर्नुभएको? चामल? यता चाहिँ नानाले चामल भर्नु हुँदैछ रहेछ। आज माम पकाउने हो नि त।
उयो कुर्सीमा बसेर उयो गर्नु न बोजू।
ए, होस् न यतिकै।
मुला कति छ? छैन भने उखाल्नु पर्छ नातिको। अचार बनाउने।
नानी नदुगुर न बेसी ल। आबे, आबे, आबे। One, two, three, start, go.
बेचुक।
बेछुक केलाउँदै गरेको बेछुक।
अहिले भरे
बोर्ड झिक्दिनु न।
पर छेम्बामा देखेको थिएँ। परै होला।
काटिदिइहालिदिन्छु नि खोर्सानी पनि। यो चाहिँ अचार बनाउनुको लागि चाहिँ खोर्सानी काट्दै गरेको। सानो सानो काट्नुपर्छ, जति सानो उति मिठो।
मिठो पिरो बनाएर खाने हो नि त। ल कति आनन्दको यो नानी त हो नि, आनन्द खेलिराख्ने।
एकजना आमाले सुन्तला मागेको त त्यहाँनिर खेलाउँदै बस्छ, हात थाप्दैछ।
आऊ।
यो हाम्रो लोहोरो चाहिँ भएन आइज है, यत्रो यत्रो
आऊ आऊ।
अर्ग्यानिक मसला।
पिसाई कतिवटा सिङ हुन्छ अरे हाम्रो जिराको?
त एउटा पनि भाँच्नु सक्दिनँ अरे करङ।
12वटा करेङ।
यो चाहिँ अर्ग्यानिक टमाटर है, रुख टमाटर अचारको लागि।
अचारको लागि पनि यो मुलासँग धनियाँ खोर्सानी ए
हाम्पाई हाम्पाई हाई हाई।
एक
यो के केलाई हो यो? अनि यो अचारलाई अलिकति लगाइहालौँ अचारलाई, यति हुन्छ होला हौ उयोको लागि है। अनि कुखुरालाई सुँगुरलाई।
यी आऊ, यी नुन खेलाऊ। यसलाई यही त्यही छुनु पुरा मन गरिरह।
भोलि काठमाडौँ जानु पर्ला जस्तो छ भनेको, खोइ के अब घर सर्ला के हुन्छ। आया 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 मेरो मोजा आया आया। पुस्ने नि पुस्ने नै हो। ल ल ल ल ल ल ल।
हेर्दा हेर्दा कस्तो मिठो खाउँ खाउँ लाग्दो पो। रातो रातो पहेँलो पहेँलो।
हजुर
मेरो त कति वर्ष भइसक्यो, 3 वर्ष हुनु आँट्यो होला मैले लगाएको।
10,000 पैसा र ब्यागै त्यसलाई नै झन्डै 5,000को पर 4,000
भाइजूले चाहिँ ल्याइमागेको कि ल्याइदिएको तपाईँले?
ल्याइमागेको नि।
अब हामीले चाहिँ आधा उति रेडी गरिसक्यौँ साथीहरू। अब उता मासु पाक्दैछ, यता यसो हामीले अचारहरू के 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 रेडी गरिसकेको छौँ। अब मासुहरू पकाइसकेपछि भातहरू पाकिसके पछाडि खाने हो साथीहरू, अनि घर जाने हो। लु है त साथीहरू, यहाँ चाहिँ खाना पस्किने कार्यक्रम भइरहेको छ। सेन मिलेलै हाल्छ नि।
हुन्छ हुन्छ हुन्छ।
कुखुरा।
रटी कुरो नगरौँ न यहाँ। सञ्जय र मिलन परेन कि क्या हो?
अहिले 7 महिना ठ्याक्कै पाक्छ।
त्यहाँ कसरी सक्छौ त्यत्रोमा?
होइन मैले लेवा लगाएको छु त
तै त देखेको त।
अहिले त।
फाइनली साथीहरू होइन, म चाहिँ उता सघाएर खाना खाइकन पनि यता आइसकेको छु। घरमा पनि कामहरू टन्नै थियो, त्यही भएर म चाहिँ आएको। घर आएको भन्दाखेरि भर्खरै आएको। अनि अब हेरौँ घरमा मेरो के के काम छ। लु है साथीहरू, अब चाहिँ मेरो काम चाहिँ यो कोदो सुकाउने काम छ। अनि यता माथितिर हाम्रो भैँसीहरू हिँड्दैछ, डुल्दैछ। अनि यता माथि बाख्राहरू छ, यो बाख्राहरू चराउनु पर्ने छ, एकछिन चराउँछु अनि आएर लुगा धुनु पर्ने छ। अबको मेरो दिउँसोको काम चाहिँ टन्नै छ के, टन्नै त टन्नै टन्नै छ, र पनि गर्नु अल्छी लागिरहेको छ, घाम लागिरहेको छ। उँभो टेम्के डाँडातिर चाहिँ कुहिरो लागिरहेको छ। अनि यता ब्याक साइडमा पनि कुहिरो लागिरहेको छ। सायद आजको मौसम चिसो चिसै होला जस्तो छ साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै भन्दा धेरै धन्यवाद भन्दै आजको भिडियो यति नै। भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।